नमस्कार, सरोकार प्राईम न्युजमा यहाँलाई स्वागत छ। म विद्या तामाङ। सरोकार प्राईम न्युजमा आज हामीसँग हुनेछन् अध्यादेशलाई लिएर सत्तापक्ष बचाउमा उभिँदा प्रतिपक्षको चर्को विरोध, सरकारले जारी गरेको अध्यादेश सदनले स्वीकार गर्ने गृहमन्त्री लेखकको दावी, देशमाथिको शान्ति, सुशासन र समृद्धिको यात्रा तय गर्न अहिलेको गठबन्धन बनेको जिकिर। सांसद खरिद बिक्री गरेर भूमि सम्बन्धी अध्यादेश पारित गर्न खोजे आन्दोलन गर्ने जसपा नेपालका अध्यक्ष यादवको चेतावनी, वन विनाश गरेर देशलाई मरुभूमिकरण गर्ने कानून स्वीकार्य नहुने भन्दै अध्यादेशले वास्तविक भूमिहीनको समस्या समाधान समेत गर्न नसक्ने ठोकुवा, विधि नमान्ने पृष्ठभूमि रहेका प्रधानमन्त्रीबाट मुलुकको हित हुने उद्देश्यले अध्यादेश ल्याइएको भनेर आशा गर्ने ठाउँ नरहेको नेकपा एकीकृतका अध्यक्ष नेपालको टिप्पणी। तेस्रो नेपाल जापान फ्रेन्डसिप समिट 2025 का माध्यमबाट नेपाल र जापान बीचको सम्बन्ध अझ विस्तार गर्न टेवा पुग्ने प्रधानमन्त्री केपी शर्मा ओलीको भनाई। दुई देशबीच लामो सम्बन्ध अब आयात निर्यातमा पनि विकसित हुन थालेको उल्लेख। समस्या रहित दुई देशीय सम्बन्ध तथा विकासको साझेदारीलाई सूचना प्रविधिको सहयोगमा उचाइका साथ अगाडि बढाउने विश्वास व्यक्त। माओवादी र मधेसीलाई फुटाउने षड्यन्त्र भइरहेको नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डको आरोप। मधेसीको आत्मसम्मान र पहिचान माओवादी लडाईँबाटै संघीयता, गणतन्त्र, समावेशी लोकतन्त्र प्राप्त भएको जिकिर। षड्यन्त्र चिर्दै माओवादी र मधेसीको एकता पुनः बलियो बनाउने उद्देश्यले हुलाकी राजमार्ग केन्द्रित अभियान सञ्चालन गरेको स्पष्ट। नेपाल मजदुर किसान पार्टी नेमकिपाको आठौं महाधिवेशन शुक्रबारबाट सुरु। महाधिवेशनले देश तथा विदेशका विभिन्न विषयमा केन्द्रित भएर वृहत छलफल गर्दै विभिन्न एजेन्डा पारित गर्ने। सरकारले आफ्नो मान्छेलाई रोजगारी दिने नाममा राज्यको ढुकुटी खर्च गर्नु समाजवाद नभएको भन्दै झण्डा मुनि आई जनताको निस्वार्थ सेवामा समर्पित हुन अध्यक्ष बिजुक्छेको आह्वान। अन्तर्राष्ट्रिय समाचारमा पहिलो चरण अन्तर्गत शनिबार सम्झौता अन्त्य नजिकै गर्दा हमास र इजरायल बीच गाजा युद्धविराम वार्ता पुनः इजिप्टको कायरोमा सुरु। दोस्रो चरण अन्तर्गत हुने वार्ताका लागि इजरायली प्रतिनिधि मण्डल इजिप्टमा रहँदा थप सम्झौताले पनि सार्थकता पाउने आधार नभएको विदेश मन्त्री सारको प्रतिक्रिया। पवित्र रमजान महिनामा कब्जा गरिएको पूर्वी जेरुसलेममा रहेको अल अक्सा मस्जिद वरिपरि थप प्रतिबन्धहरू लगाउने इजरायलको तयारी। खेल समाचारमा कर्णाली प्रदेशमा हुने 10औं राष्ट्रिय खेलकुदको नयाँ मिति घोषणा। 2082 साल जेठ 3 देखि 10 गतेसम्म गर्ने बोर्ड बैठकको निर्णय। नेपाल ओलम्पिक कमिटिको अवैधानिक निर्वाचनमा सहभागी 6 राष्ट्रिय खेल सङ्घलाई निलम्बन गरिने। एन्फा अन्डर 16 युथ लिगमा एफसी खुमलटारले विभागीय टोली त्रिभुवन आर्मीलाई पराजित गर्यो। सबैभन्दा पहिले आजका मुख्य हेडलाइन्स।
नेपाल र जापान बीचको समस्या रहित दुई देशीय सम्बन्धलाई थप प्रगाढ बनाउने प्रधानमन्त्री केपी शर्मा ओलीको भनाई। विकासको साझेदारीलाई सूचना प्रविधिको सहयोगमा उचाइका साथ अगाडि बढाउने प्रतिबद्धता। माओवादी र मधेसीलाई फुटाउने षड्यन्त्र भइरहेको माओवादी अध्यक्ष प्रचण्डको आरोप। माओवादी र मधेसी एकता फेरि बलियो पार्ने उद्देश्यले हुलाकी राजमार्ग केन्द्रित अभियान सञ्चालन गरेको जिकिर। महाशिवरात्रिमा पशुपतिनाथको दर्शनमा आएका साधु सन्तलाई गुठी संस्थान र पशुपति क्षेत्र विकास कोषद्वारा दक्षिणा सहित विदाई, 200 देखि 9000 रुपियाँसम्मको खर्च प्रदान। पहिलो चरण अन्तर्गत शनिबार सम्झौता अन्त्य नजिकै गर्दा हमास र इजरायल बीच युद्धविराम वार्ता पुनः सुरु। युद्धविरामको थप सम्झौताले सार्थकता पाउने आशंका। र दशौं राष्ट्रिय खेलकुद 2082 साल जेठ 3 देखि 10 गतेसम्म गर्ने राखेप बोर्ड बैठकको निर्णय। ओलम्पिक कमिटिको अवैधानिक निर्वाचनमा सहभागी 6 राष्ट्रिय खेल संघ निलम्बनमा।
सरोकार प्राईम न्युज अब विस्तारमा।
प्रधानमन्त्री केपी शर्मा ओलीले तेस्रो नेपाल जापान फ्रेन्डसिप समिट 2025 का माध्यमबाट दुई देश बीचको सम्बन्ध अझ विस्तार गर्न टेवा पुग्ने बताउनु भएको छ। उक्त समिटमा सहभागी हुन नेपाल आएका जापानी टोली र नेपाली समन्वयकर्ताहरूसँग शुक्रबार प्रधानमन्त्री निवास बालुवाटारमा भएको भेटमा प्रधानमन्त्री ओलीले नेपाल र जापानबीच सरकार सरकार र जनता जनता बीचको लामो सम्बन्ध अब आयात निर्यातमा पनि विकसित हुन थालेको समेत बताउनुभयो। प्रधानमन्त्री ओलीले दुई देशबीच मित्रता बाहेक अरू केही नरहेको जिकिर गर्नुभयो। समस्या रहित दुई देशीय सम्बन्ध तथा विकासको साझेदारीलाई सूचना प्रविधिको सहयोगमा उचाइका साथ अगाडि बढाउने उहाँले बताउनुभयो।
जापानमा शान्ति होस्, विश्वमा शान्ति होस् भनेर त्यो पठाएका हुन्।
युद्धले विनाश गर्छ, शान्तिले विकास गर्छ। त्यसकारण विकासका लागि हामीलाई शान्ति चाहिएको छ। विश्वमा शान्ति छाओस् भन्ने हाम्रो प्रबल इच्छा र सक्रिय प्रयास पनि रहेको छ। अहिले हाम्रो सम्बन्ध बहुआयामिक ढङ्गले बढेको छ, मल्टी डाइमेन्सनल हिसाबले, र हामी त्यहाँ नेपालीहरू बेटर जब अपर्च्युनिटीका लागि, राम्रो जब अपर्च्युनिटीका लागि पनि गएका छन् र शिक्षा आर्जनको लागि पनि गएका छन्। सायद कतिपय अध्यापनमा पनि होलान् अथवा व्यवसाय गरेर पनि बसेका छन् कतिपय। र अब आयात निर्यात जस्ता कुराहरूको आदान प्रदान पनि हुन सकेका छ। आफ्ना आफ्ना वस्तु र बौद्धिक सामग्रीहरूको उत्पादन र व्यापारको सन्दर्भमा पनि एक्सचेन्ज हुन थालेको छ। र यसरी अब हामी एउटा नयाँ हामी व्यापार विकासका साझेदार बनाउने, विकासको साझेदारीलाई अब हामीले आइटीको जमानामा, एआईको जमानामा नयाँ ढङ्गले उचाइका साथ, तीव्रताका साथ अगाडि बढाउन खोजेका छौँ। जापानका थुप्रै नेताहरूको नेपालका विभिन्न क्षेत्रका विकासका निम्तिको सहयोग, खास गरी हासिमोतो जस्ता प्रधानमन्त्रीहरू, नेपालका असाध्यै प्रख्यात मित्रहरू जसले नेपालमा निर्माण कार्यहरू पनि गर्नुभएको छ भने, त्यस्तै गरेर नेपालका विभिन्न स्थानहरूको आफैले क्यामेरा बोकेर फोटो खिचेर त्यसको कहिले कहिले प्रदर्शनी पनि हुने गर्छ, अथवा प्राइम मिनिस्टर आफैले फोटोग्राफी गर्ने अथवा पटक पटक नेपालको भ्रमण गर्ने जस्तो कुराहरू दिइरहे र उहाँले बाल हस्पिटल जस्ता अनेक कुराहरूमा आफै रुचि लिएर त्यसलाई अगाडि बढाउनु भयो नेपालमा। र नेपाललाई एउटा युगान्तकारी परिवर्तन नै भन्नुपर्छ। बाल मृत्युदरलाई कम गर्ने कुरामा जापानको ठुलो योगदान रहेको छ। यस्ता थुप्रै क्षेत्रहरू छन्, थुप्रै नेताहरू छन् जसले कन्ट्रिब्युट गरेका छन्। म उहाँहरूलाई सम्मान गर्न चाहन्छु।
उद्यमशीलता प्रवर्धन र व्यावसायिक मार्गदर्शनमा सक्रिय रहेको आइडिया स्टुडियो नेपाल अन्तर्गतको समूहद्वारा सञ्चालित लिडएक्स नेपाल र फोर्थ लिभियाले आयोजना गरेको फ्रेन्डसिप समिटमा सहभागी हुन जापानी टोली नेपाल आएको हो।
नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले माओवादी र मधेसीलाई फुटाउने षड्यन्त्र भइरहेको आरोप लगाउनु भएको छ। जनतासँग माओवादी र तराई मधेस जागरण अभियानका क्रममा शुक्रबार सप्तरीको तिलाठी कोइलाडी पुग्नुभएका अध्यक्ष प्रचण्डले माओवादी र मधेसीलाई फुटाउने षड्यन्त्र भइरहेको आरोप लगाउनु भएको हो। 2064 सालमा धेरै राम्रो सम्बन्ध रहेकोमा पछि माओवादी र मधेसी जनतालाई फुटाउने काम भएको उहाँको भनाइ छ। उहाँले षड्यन्त्र चिर्ने र माओवादी र मधेसीको एकता फेरि बलियो पार्ने उद्देश्यले हुलाकी राजमार्ग केन्द्रित अभियान सञ्चालन गरेको जिकिर गर्नुभयो।
माओवादी र मधेसीको बीचको त्यति राम्रो एकतालाई कमजोर पार्न धेरै जालझेलहरू भए र माओवादी कमजोर हुँदा मधेसी जनता पनि कमजोर हुने, मधेसको विकास निर्माण समृद्धि पनि कमजोर हुने, मधेसी जनताको आत्मसम्मान र पहिचानको अधिकार पनि कमजोर हुने देखियो। माओवादी र मधेसी जनताको बीचमा अझ बलियो एकता कायम गर्न पर्यो र यो देशमा भ्रष्टाचारीहरूलाई निर्मूल गर्न पर्यो, सुशासन कायम गर्न पर्यो, मधेसको विकास निर्माण र समृद्धिमा ध्यान केन्द्रित गर्न पर्यो भनेर म लगायत हाम्रो पार्टीको सिंगै नेतृत्वको टिम अहिले मधेसको अभियानमा, तराई मधेस अभियानमा छ। तपाईहरु सबैको उत्साह देखेर हामी पनि उत्साहित भएका छौँ। तपाईहरुको जागरुकता र मलाई विश्वास छ तपाईहरुले इतिहासलाई गहिरो गरी विचार गरेर अगाडि बढ्नुहुनेछ। अब समय आएको छ, कन्फ्युजनमा कोही पनि नबसौँ।
मधेसीको आत्मसम्मान र पहिचान माओवादी लडाईँबाटै संघीयता, लोकतन्त्र, गणतन्त्र, समावेशिता प्राप्त भएको उहाँले बताउनुभयो। मधेसी जनताको पहिचान र समृद्धिमा ध्यान केन्द्रित गर्न माओवादीले जागरण अभियान थालेको उहाँले स्पष्ट पार्नुभयो।
महाशिवरात्रिमा पशुपतिनाथको दर्शनमा आएका साधु सन्तलाई दक्षिणासहित विदाई गरिएको छ।
साधु सन्तलाई गुठी संस्थान र पशुपति क्षेत्र विकास कोषले दक्षिणासहित विदाई गरेका हुन्। साधु सन्त नेपाल प्रवेश गरेदेखि नै खाने बस्ने र धुनीको व्यवस्था संस्थान र कोषले गरेको थियो। गुठी संस्थान र कोषले साधु सन्तहरूको वर्गीकरण गर्दै त्यही अनुसारको खर्चको व्यवस्था गर्दै आएको छ। नागा बाबा, गोरखनाथ सम्प्रदायका नवनाथ बाबा, बैरागी, सन्यासी र सामान्य बाबाको वर्गीकरण गरी दक्षिणा दिने प्रचलन रहेको छ। वर्ग अनुसार 200 देखि 9000 सम्म दक्षिणा दिइएको गुठी संस्थानका सहायक प्रशासक वैकुण्ठ प्रसाद रेग्मीले जानकारी दिनुभयो। साधु सन्त विदाईका लागि गुठी संस्थानले छुट्याएको बजेटमा आधा रकम थप गर्दै कोषले साधु सन्तको विदाई गर्ने गरेको उहाँले बताउनुभयो।
शिवरात्रिमा आएका साधुहरूलाई आज अब दक्षिणा दिएर विदाई गर्ने प्रचलन छ, विगतदेखिको प्रचलन हो यो। त्यही क्रममा चाहिँ आज चाहिँ हामीले विदाई हुँदैछ। शिवरात्रिको दिन आउने अब यहाँबाट विदाई लिन चाहनेलाई हामी अलिकति थोरै दक्षिणा स्वरूप चाहिँ उनीहरूलाई पनि हामी दिन्छौँ। अब त्यस्तो क्याटेगोरी छुट्याएको छ। यो 9000देखि लिएर 200देखि लिएर 9000सम्म छ। यो गुठी संस्थानले हो यो शिवरात्रिको चाहिँ हामीले बाबाहरूलाई सम्पूर्ण चाहिँ खानपान व्यवस्थादेखि लिएर सबै चाहिँ धुनी, खानपान र दक्षिणा विगतदेखि हाम्रो परम्परा हो। यो परम्परा हामीले गर्नुपर्छ। हामीले चाहिँ दक्षिणा पनि दिएर विदाई पनि गर्नुपर्छ। अब अहिले पशुपति क्षेत्र विकास कोष चाहिँ यहाँ अहिले भएको भए हुनाले उहाँहरूले पनि गुठीलाई दिएको आधा रकम हामी पनि दिन्छौँ दक्षिणा स्वरूप भनेर चाहिँ उहाँहरूले पनि दिन थाल्नु भएको छ।
महाशिवरात्रिमा पशुपतिनाथमा दर्शनका लागि आएका साधु सन्तलाई पशुपतिनाथको विभिन्न स्थानमा राखी खाने, बस्ने एवं धुनीका लागि काठको व्यवस्था गरिएको थियो। महाशिवरात्रिका लागि विभिन्न स्थानबाट आएका साधु सन्तलाई फागुन कृष्ण औँसीका दिन दक्षिणासहित विदाई गर्ने प्राचीन परम्परा रहेको जनाइएको छ।
शेर्पा समुदायले ग्याल्पो लोसार विविध कार्यक्रम आयोजना गरी मनाएको छ। शेर्पा समुदायले नयाँ वर्ष 2152का रूपमा ग्याल्पो लोसार मनाएका हुन्। मुसा, गाई, बाघ, खरायो, ड्रागन, मेघ, सर्प, घोडा, भेडा, बाँदर, चरा, कुकुर र बरा गरी 12 वर्गमा ग्याल्पो लोसारलाई विभाजन गरिएको छ। ग्याल्पो लोसार फागुन शुक्ल प्रतिपदादेखि पूर्णिमासम्म विविध कार्यक्रम आयोजना गरी भव्य रूपमा मनाउने प्रचलन छ। ग्याल्पो लोसार भोटका नवौं राजा उदय गुङ्ग्यालका पालादेखि वसन्त पर्वका नामले मनाउन सुरु गरिएको मान्यता छ। विगतमा हिमाली क्षेत्रका 12 जिल्लामा मनाइने ग्याल्पो लोसार हाल 22 जिल्लामा मनाइन्छ। 15 पुसमा गुरुङ समुदायले तमु र माघ शुक्ल प्रतिपदाका दिन तामाङ समुदायले पनि सोनाम लोसारका नाममा यो पर्व मनाउँछन्। यसैबीच राष्ट्रपति रामचन्द्र पौडेलले ग्याल्पो लोसार जस्ता पर्वहरूबाट सबै नेपाली बीच एकता, सामाजिक सांस्कृतिक ऐक्यबद्धता, सहिष्णुता, सद्भाव र बन्धुत्वको भावना अभिवृद्धि हुने भन्दै शुभकामना व्यक्त गर्नुभएको छ।
गृहमन्त्री रमेश लेखकले सरकारले जारी गरेको अध्यादेश सदनले स्वीकार गर्ने दावी गर्नुभएको छ। शुक्रबार काठमाडौँमा नेसनल प्याप्सनको 8औं राष्ट्रिय महाधिवेशन उद्घाटन गर्दै मन्त्री लेखकले प्राविधिक र प्रक्रियागत कारणले अध्यादेश प्रतिस्थापन गर्न ढिलाइ भएको भन्दै समयभित्रै अध्यादेशलाई अघि बढाउने र सदनले स्वीकार गर्ने दावी गर्नुभयो। उहाँले मुलुकमा सुशासन कायम गर्न र आर्थिक अवस्थालाई चलायमान बनाउन अध्यादेश ल्याएको बताउनुभयो। अहिलेको समीकरण केही नेताहरूलाई प्रधानमन्त्री र मन्त्री बनाउनका लागि मात्रै नबनेको उहाँले बताउनुभयो। उहाँले देशमा दिगो शान्ति, सुशासन र समृद्धिको यात्रा तय गर्न अहिलेको गठबन्धन बनेको उल्लेख गर्नुभयो। उहाँले शिक्षा विधेयकलाई समयमा नै पारित गरी शिक्षा क्षेत्रको कानुनी र नीतिगत सुधार गर्ने बताउनुभयो। मन्त्री लेखकले संघीय संसदमा विधेयकलाई अघि बढाउन ढिलाइ भएकाले निश्चित समयभित्र विधायनका विषयलाई टुङ्ग्याउने गरी काम गर्ने धारणा राख्नुभयो।
सरकार आफ्नो धारणामा, आफ्नो नीतिमा, आफ्नो गन्तव्यमा, आफ्ना काम कुरामा स्पष्ट छ, पारदर्शी छ, दृढ छ। मैले पटक पटक एउटा कुरा भन्ने गरेको छु, निजी या आवासीय विद्यालयहरूको स्थापनाले सार्वजनिक अथवा सामाजिक विद्यालयको गुणस्तर घटाएको होइन, अथवा निजी अथवा आवासीय विद्यालयलाई समाप्त गरिदियो यो पद्धतिलाई भने सामुदायिक अथवा सार्वजनिक विद्यालयको स्तर सुध्रिन्छ भन्ने कुरा पनि बिल्कुल होइन।
अर्को विषय अहिले शिक्षा विधेयक सङ्घीय संसदमा छ। हामीले अहिले सरकारले एउटा कुरालाई हामीले अत्यन्त प्राथमिकतामा राखेका छौँ, त्यो भनेको कानुनी र नीतिगत सुधार हाम्रो प्राथमिकता हो। संविधानले निर्दिष्ट गरेका व्यवस्थाहरूलाई आवश्यक कानुन नीति निर्माण गरेर संविधानका ती व्यवस्थाहरूलाई जनतासम्म, नागरिकसम्म पुर्याउने काममा हामी लागेका छौँ। त्यसकारण हामी अहिले के भनिराखेका छौँ भने सङ्घीय संसदमा पनि विधानको काम ढिलो भयो। वर्षौँ वर्षदेखि सदनभित्र प्रवेश गरेका विधेयकहरू समयमा पास हुन सकेनन्। त्यसो भएको हुनाले अब सदनमा पनि एउटा निश्चित सीमा अवधिभित्र विधानको कामलाई सकाउनै पर्ने व्यवस्था गरेर कानुनहरू निर्माण गर्ने कुरामा हामी प्राथमिकता दिइराखेका छौँ। काङ्ग्रेस, एमाले, माओवादी, रासोपाले एकै कुरा भनिसकेपछि धेरै समस्या छ जस्तो मलाई लाग्दैन। त्यसै अनुरूप यो विधेयक पास हुन्छ। अहिलेको जुन सरकार गठन भएको छ, नेपाली काङ्ग्रेस र नेकपा एमालेको समीकरण छ। यो समीकरण सरकार बनाउनका लागि सरकार अथवा के मानिसहरूलाई, के नेतालाई प्रधानमन्त्री, के मानिसलाई मन्त्री बनाउनका लागि मात्रै बनेको सरकार होइन र त्यतिका लागि मात्रै बनेको समीकरण पनि होइन। मुलुकमा एउटा स्थिर सरकारको अवस्था सुनिश्चित हुन सकोस् र त्यो स्थिर सरकारले देशमा दिगो शान्ति, सुशासन, विकास र समृद्धिको यात्रा अगाडि बढाउन सकोस् भन्ने उद्देश्यका साथ सरकार गठन भएको हो। सुशासन दिने, दिगो शान्ति स्थापना गर्ने, विकासका गति अगाडि बढाउने र समृद्धिलाई अगाडि लैजाने यात्रामा हामी अगाडि बढ्दैछौँ। त्यसका लागि निजी क्षेत्रको सहयोग आवश्यक छ, किनभने जहाँ हामी समृद्धिको कुरा गर्छौँ त्यहाँ अर्थको कुरा जोडिन्छ, अर्थतन्त्रको कुरा जोडिन्छ। जबसम्म निजी क्षेत्र स्वतन्त्रतापूर्वक आफ्नो व्यावसायिक सुनिश्चितताको प्रत्याभूतिको अवस्था हुँदैन तबसम्म निजी क्षेत्र विकास गर्न सक्दैन, लगानी हुन सक्दैन। त्यसैकारण अहिले पछिल्लो समयमा हामीले व्यावसायिक वातावरण सुनिश्चित गर्नका लागि र व्यावसायिक वातावरण सुनिश्चित हुनका निमित्त बाधा हुने, अवरोध हुने, जटिलता हुने कानुनहरूलाई समाप्त गरेर सेवालाई सहजता प्रदान गर्ने उद्देश्यका साथ हामीले के अध्यादेश सरकारले जारी गरेको छ। के प्राविधिक कारणले, के प्रक्रियागत विषयहरूले ती अध्यादेशहरू स्वीकृत भएर प्रतिस्थापन हुने कुरामा ढिलाइ भइरहेको छ, तर हामी समयभित्रै ती अध्यादेशहरूलाई स्वीकृत गर्ने, सदनले स्वीकार गर्ने र त्यसलाई प्रतिस्थापन गरेर नयाँ कानुन बनाएर अगाडि जान हामी तयार भएका छौँ।
उहाँले निजी वा आवासीय विद्यालयका कारण सार्वजनिक वा सामुदायिक विद्यालयको गुणस्तर नघट्ने जिकिर गर्नुभयो। परराष्ट्र मन्त्री डाक्टर आजु राणा देउवाले हमासको नियन्त्रणमा रहेका नेपाली युवा विपिन जोशीको अवस्थाबारे यथार्थ जानकारी प्राप्त हुन नसकेको बताउनु भएको छ। संयुक्त राष्ट्रसङ्घीय मानवाधिकार परिषदको 58औं उच्च स्तरीय सत्रमा भाग लिई शुक्रबार स्वदेश फर्किएपछि त्रिभुवन विमानस्थलमा सञ्चारकर्मीसँग कुरा गर्दै मन्त्री राणाले विपिन जोशीको यथार्थ जानकारी प्राप्त हुन नसके पनि रिहाईका लागि भने पहल गरिरहेको बताउनु भएको हो। हमासको कब्जामा नेपाली रहेको भए रिहाई हुने आश्वासन अन्तर्राष्ट्रिय जगतबाट पाएको उहाँले बताउनुभयो। विपिन जोशीको रिहाईका लागि अधिकतम कूटनीतिक पहल गरेको उल्लेख गर्नुभयो। त्यस्तै उहाँले उच्च स्तरीय सत्रमा नेपाललाई मानवाधिकार परिषदको सदस्यमा मत दिन आग्रह गरिएको जानकारी दिनुभयो। मानवाधिकारको रक्षा र प्रवर्धनमा नेपालको प्रतिबद्धताका विषयमा जानकारी गराइएको उहाँले बताउनुभयो। उहाँले जेनेभामा रहँदा विभिन्न देशका विदेश मन्त्रीहरूसँग महत्त्वपूर्ण द्विपक्षीय भेटवार्ता भएको जानकारी दिनुभयो।
काउन्सिलमा नेपालको कमिटमेन्ट बारे र हामीले के के गरिरहेछौँ त्यो बोलेर आयौँ। अनि हामीले चाहिँ 2027-29लाई चाहिँ नेपालले चाहिँ ह्युमन राइट्स काउन्सिलको क्यान्डिडेसी दिएको छ। सो त्यसको पनि अनाउन्समेन्ट गऱ्यौँ र त्यहाँ जति पनि जिनिभामा हुने डिप्लोमेटिक कोरहरूसँग एउटा रिसेप्सन पनि राख्यो र त्यसपछि चाहिँ बाइल्याटरल मिटिङहरू स्विससँग, स्पेनिससँग, स्लोभाकसँग, अनि किर्गिस्तान, कजाकिस्तान, अजरबैजान, अनि अर्को अनि ह्युमन राइट्स कमिसनरसँग पनि भेट भयो। मेन चाहिँ नेपालको क्यान्डिडेसी बारेमा र हाम्रो जुन कमिटमेन्ट छ ह्युमन राइट्सको, हाम्रो संविधानदेखि नै छ र हामीले अहिले अब यो पिस प्रोसेसलाई पनि टुङ्ग्याउन चाहिँ हामीले जुन ट्राइब्युनलहरू बनाउन लाग्छौँ त्यसको पनि कुरा गरेर आइयो। अब त्यो उहाँहरूले एक्ज्याक्टली स्टेटस के हो भन्नु भएको छैन, पहल भएको भनेर चाहिँ सबैजनालाई थाहा छ र उहाँहरूले त्यो नोटिस पनि गर्नुभएको छ। यहाँ मात्रै होइन, हामीलाई मात्रै होइन, बेलायतमा भएको हाम्रो नेपाली एम्बासडरलाई पनि त्यसको खबर बेला बेलामा गर्नुहुँदो रहेछ। अब तपाईँहरूको नेपालीलाई if is there we will release him भन्ने कुराहरू भइरहेछ। Let's hope for the best. अब योभन्दा धेरै के गरौँ, प्लेन लिएर जाउँ।
मन्त्री डाक्टर देउवा 6 सदस्यीय नेपाली प्रतिनिधि मण्डलको नेतृत्व गर्दै गत शनिबार जेनेवा पुग्नु भएको थियो। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले भूमि सम्बन्धी अध्यादेशमा सरकारको राम्रो नियत नदेखिएको बताउनु भएको छ। भूमि सम्बन्धी अध्यादेशका विषयमा बौद्धिक पेसाकर्मी महासंघले शुक्रबार काठमाडौँमा आयोजना गरेको अन्तर्क्रियामा अध्यक्ष नेपालले बिचौलियालाई पुष्टि गरी भूमि सम्बन्धी अध्यादेश ल्याएको र यसमा सरकारको नियत राम्रो नदेखिएको बताउनु भएको हो। भूमिहीन सुकुम्बासीलाई जग्गा मात्र बाँडेर समस्या समाधान नहुने भन्दै उहाँले त्यसका लागि उपयुक्त नीति अपनाएर सहज जीवनयापनको व्यवस्था गर्नुपर्नेमा जोड दिनुभयो। त्यस्तै अध्यक्ष नेपालले दुई दुई पटक संसद विघटन गर्ने प्रधानमन्त्री केपी ओलीको पृष्ठभूमिका आधारमा पनि राम्रो कामका लागि अध्यादेश ल्याएको भन्नेमा आशंका उत्पन्न भएको धारणा राख्नुभयो। उहाँले प्रक्रिया मिचेर ल्याइएको अध्यादेशलाई समर्थन गर्न नसक्ने स्पष्ट पार्दै फिर्ता लिन सुझाव दिनुभयो। अध्यक्ष नेपालले संविधान संशोधनका नाममा अर्को गठबन्धन ल्याएको तर प्रधानमन्त्रीले त्यसलाई 2087 सालसम्म टार्न खोजेको बताउनुभयो।
अहिलेका हाम्रा प्रधानमन्त्रीजी संविधान मिच्ने र मिचेर चल्ने कुराको उस्ताद हुनुहुन्छ उहाँ, र त्यो गर्ने कुराप्रति गौरव बोध गर्नुहुन्छ। उहाँलाई संविधानसित मतलब छैन, कानुनसँग मतलब छैन, विधिसँग मतलब छैन र व्यापक छलफल परामर्शसँग पनि कुनै मतलब छैन। जति धेरै छलफल गर्यो त्यति राम्रो। विधिको पालन त गर्नु अनिवार्य नै हो। राज्यले नै, राज्यका सञ्चालकहरूले नै विधिको पालन गरेनन् भने उनीहरू अरूलाई विधिको पालन गर भन्ने नैतिक अधिकार राख्दैन। यो विधि उहाँले जुन अध्यादेश ल्याउनु भयो, एउटा विधिले के भन्छ भने, हाम्रो संसदको कानुनले के भन्छ भने, संसदभित्र समितिमा विचाराधीन भएका विधेयकहरू विचाराधीन भएको अवस्थामा अध्यादेशको माध्यमबाट ल्याउन पाइँदैन। ल्याउनै पर्यो भने सबैभन्दा पहिले समितिबाट त्यो फिर्ता भइसक्नुपर्छ, अनि त्यसपछि अध्यादेशमा को रूपमा ल्याउन सकिन्छ। उहाँले त्यो विधि पनि उल्लङ्घन गर्नुभयो। तर जब संसदको अधिवेशन बस्नुपर्ने बेलामा त्यो समय आइसकेको अवस्थामा त्यसलाई टार्दै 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 उहाँले ढिला गर्दै जानुभयो र ठ्याक्क 18 गते त्यो पनि बाध्य भएर उहाँले बोलाउनु भएको हो। यो त जग्गाको दलाली गर्नेहरू, बिचौलियाहरूको हितको लागि ल्याइएको, तर बहाना के हो भने, टेक्ने आधार के हो भने, सुकुम्बासीलाई, अव्यवस्थित बसोबासीलाई एकचोटि जङ्गल कब्जा गर्यो उसलाई छुट दिने। तपाईँ अहिले पनि यसो मेची महाकाली अभियान तपाईँ त्यो बाटोमा गाडी लिएर जानुहोस् न, जङ्गलको बिचमा बसेको छ 10 जनाको घर छ, त्यो तपाईँले छुट दिनुहुन्छ? त्यो के कारणले त्यहाँ राख्नु उपयुक्त छ? कहाँ बसाउने कहाँ नबसाउने, कुन ठाउँमा जङ्गल विकास गर्ने, कुन ठाउँमा हामीले छोड्ने। अहिलेको विकसित हामीले नेपालको जति जनसङ्ख्या भएको छ त्यसको व्यवस्थापन गर्नको लागि कुन कुन ठाउँमा बस्ती, कुन ठाउँमा अर्थात् जग्गा ल्यान्ड युज पोलिसी, कुन जग्गामा वन, कुन जग्गामा पोखरी, कुन जग्गामा बसोबास, कुन जग्गामा औद्योगिक क्षेत्रहरू, कुन जग्गामा अरू राज्यका संरचनाहरू, यो सबैको योजना बनाएर योजनाबद्ध ढङ्गले अघि बढ्नुपर्ने आवश्यकता पर्छ। बिचौलियाहरू र भ्रष्टाचारीलाई प्रोत्साहन दिनका लागि, उनीहरूसँगको मिलो महत्त्वबाट यो मनपरी गर्नका लागि यो अध्यादेश भूमि सम्बन्धी ल्याइएको बाहेक अरू कुनै राम्रो नियत देखिँदैन। ठिक छ, जनताको हितको निम्ति कसरी गर्नुपर्छ, समस्या कसरी हल गर्नुपर्छ, त्यसो हुनाले समस्या सिङ्गो देशको समस्या, त्यहाँका विभिन्न समुदायको समस्या, अत्यन्तै विपन्नहरूको समस्या, रोजगारी नभएका, बस्न नसकेका, जीवनयापन गर्ने उपाय नभएकालाई जग्गा बाँडेर नेपालमा यति पर्याप्त छैन कि जग्गा मात्रै बाँड्नुहोस्, त्यो जग्गा मात्रै बाँडेर हुँदैन। त्यसो हुनाले त्यसको निम्ति उपयुक्त तरिका अपनाएर अब जानुपर्छ। अवश्य पनि कतिपय मान्छेहरू वर्षौँ बाजे हजुरबाबु बाबु सबै बस्दै आएको ठाउँ भए पनि त्यो ठाउँ उपयुक्त छैन, त्यहाँ हटाउनुपर्छ। संविधान संशोधन गर्नुपर्छ पर्दैन, के केमा गर्नुपर्छ कुनै बहस चलाएन, यो देशको बहसको विषय बनाइएन। अनि संविधान संशोधन गर्ने नाउँमा एउटा अर्को गठबन्धन ल्याइयो। अब त संशोधन होला भनेको त अनि 87मा संशोधन गर्ने फेरि कुराहरूको सुन्यो। 87सम्म यही प्रधानमन्त्री टिक्ने हो कि बस्ने हो कि? होसियार है शेरबहादुरजी, नभए तपाईँले खुब विश्वास गर्नुहुन्छ, फेरि सँगै स्वर्ग जाउँला भनेर मक्क परेर बस्नुभएको होला, नरक पुर्याइदिएला है, होस गर्नुहोस्। त्यसो हुनाले मैले अरू केही भन्न खोजेको होइन, यति मात्रै पूर्वाग्रह राखेको पनि होइन। मैले बोल्यो कि कसै कसैलाई पोलियो भइहाल्छ, माधव नेपालले पक्कै फल्नालाई भन्यो भने होला, म फल्नाको नाम पनि लिन्न। मैले यति मात्रै भन्छु कि वास्तवमा बेठिक कुरालाई हामी बेठिक भनौँ, राम्रो काम गर्नको लागि प्रेरित गरौँ। त्यसो हुनाले तपाईँहरूको पार्टीले, जनता समाजवादी पार्टी नेपालले जुन निर्णय गर्यो त्यो निर्णय स्वागत योग्य पनि छ, स्वागत योग्य पनि छ। तर तपाईँहरू पनि दोधारे तरिका नअपनाउनुहोस्। यो सरकारबाट केही हुनेवाला छैन, समर्थन गर्छु भन्ने कुराहरू राखेर फेरि अलमलमा पर्ने कुरा नगर्नुहोस्। सिधा यो सरकारलाई कसरी हुन्छ, यो देशको निम्ति घाँडो भएको छ, यसबाट देश कुनै पनि हालतमा प्रगति गर्न सक्दैन। कुनै इन्डिकेटरले पनि पोजिटिभ ऊ देखाएको छैन, लक्षण देखाएको छैन। त्यसो भएको हुनाले यो सरकार देशको निम्ति ठुलो समस्या बनेको छ। यसले देशको समस्या समाधान गर्ने कुनै लक्षण देखाएको छैन। त्यसो हुनाले यो अध्यादेश पनि त्यसैको एउटा निरन्तरता नै हो। त यस अर्थमा यो भूमि सम्बन्धी अध्यादेशलाई सरकारले फिर्ता लिनुपर्छ र यसको नैतिक जिम्मेवारी पनि बोक्नुपर्छ।
अध्यक्ष नेपालले भूमि सम्बन्धी अध्यादेशलाई समर्थन नगर्ने जसपा नेपालको निर्णय स्वागत योग्य रहेकाले दुविधामा नपर्न सुझाव दिनुभयो। उहाँले वर्तमान सरकार देशका लागि ठूलो समस्याका रूपमा रहेको बताउनुभयो। धनकुटा जिल्लाको छथर जोरपाटी गाउँपालिका 5 परेवा दिनमा शिला मसाकमा परेवा स्तम्भको उद्घाटन भएको छ। गाउँपालिका ओडा तथा स्थानीय युवाको सहकारीमा निर्माण सम्पन्न उक्त स्तम्भको गाउँपालिकाका अध्यक्ष छत्रबहादुर सुब्बाले एक समारोहका बीच स्तम्भको उद्घाटन गर्नुभयो। स्तम्भको उद्घाटन गर्दै अध्यक्ष सुब्बाले यस्तो खाली स्तम्भले सांस्कृतिक एवं ऐतिहासिक महत्व बोक्ने बताउनुभयो। उहाँले स्थानीय पहिचान संरक्षण तथा पर्यटन प्रवर्धनका लागि निर्माण गरिएको यो स्तम्भ यो क्षेत्रकै सांस्कृतिक सम्पदाका रूपमा रहने विश्वास व्यक्त गर्नुभयो। उक्त स्तम्भ गाउँपालिकाको 2 लाख र स्थानीयको 4,63,000 लागत सहभागितामा निर्माण सम्पन्न भएको हो। उद्घाटन समारोहमा स्थानीय लिम्बू समुदायले परम्परागत झाँकी प्रस्तुत गरेको वडा अध्यक्ष डिकबहादुर लिम्बूले जानकारी दिनुभयो। कार्यक्रममा गाउँपालिका पदाधिकारी, स्थानीय अगुवा, युवा तथा सर्वसाधारणको उल्लेखनीय उपस्थिति रहेको थियो। नेपाल मजदुर किसान पार्टी नेमकिपाको आठौं महाधिवेशन शुक्रबारबाट सुरु भएको छ। भक्तपुरको सल्लाघारीमा पार्टीका अध्यक्ष नारायणमान बेजुक्षेले महाधिवेशनको उद्घाटन गर्नुभएको थियो। महाधिवेशनले देश तथा विदेशका विभिन्न विषयमा केन्द्रित भएर वृहत छलफल गर्दै विभिन्न एजेन्डा पारित गरेको नेमकिपाले जनाएको छ। महाधिवेशनमा काठमाडौँ, भक्तपुर, ललितपुर सहित सातै प्रदेशका विभिन्न जिल्लाबाट प्रतिनिधि, पर्यवेक्षक र कार्यकर्ताको सहभागिता रहेको छ। उद्घाटन समारोहमा नेमकिपा अध्यक्ष बेजुक्षेले मुलुक।
आर्थिक नीति विदेश निर्भर भएकाले आर्थिक उन्नति नभएको बताउनुभयो। सरकारले आफ्नो मान्छेलाई रोजगारी दिने नाममा राज्यको ढुकुटी खर्च गर्नु समाजवाद नभएको उहाँले बताउनुभयो। भिजुक्छेले युवाहरूलाई विदेशमा नभई आफ्नै ठाउँमा रोजगारीको व्यवस्था गर्नुपर्ने उहाँको भनाइ छ। उहाँले महँगी र कालाबजारीलाई नियन्त्रण गर्नुपर्ने, चोरी निकासी गर्नेलाई कडा कारबाही गर्नुपर्नेमा जोड दिनुभयो। समाजवादले मात्रै जनताको भलो हुने र समानता हुने भएकाले त्यसका लागि सङ्घर्ष गर्नुपर्ने उहाँको भनाइ छ। भिजुक्छेले स्थानीय सरकारलाई पूर्ण रूपमा अधिकार सम्पन्न बनाउन नसक्नु सरकारको कमजोरी भएको उल्लेख गर्नुभयो। उहाँले नेमकिपाको झण्डामुनि आई जनताको निस्वार्थ सेवा समर्पित हुन आग्रह गर्नुभयो।
समाजवाद मात्रै यस्तो एउटा सिद्धान्त हो जसले सारा जनता, कामदार जनताको भलो हुन्छ र सबैले समानता पाउनेछन्। त्यसको निम्ति हामीले सङ्घर्ष गर्नुपर्नेछ। देशको परिस्थिति पूर्ववक्ता हाम्रो कर्णालीका साथीहरू, तराईका साथीहरूले बताइहाल्नुभयो। साथसाथै स्थानीय निकायलाई स्वायत्तता र विकेन्द्रीकरणको अधिकार दिनु आवश्यक छ भनेर हामीले बार बार भन्यौँ। यदि त्यसो दिने हो भने प्रदेशको कुनै आवश्यकता हुँदैन, तर हाम्रो कुरोलाई यी पुँजीवादी पार्टीहरूले नमानेको हुनाले अहिलेसम्म प्रदेशमा पनि काम भएन, स्थानीय निकायको पनि अधिकार अहिले लुप्त छ। त्यसकारण त्यो सङ्घर्षलाई पनि हामीले अगाडि लैजानुपर्छ। त्यसलाई हामी सैद्धान्तिक सङ्घर्षको रूपमा लिनेछौँ। र अहिलेका जति पनि राजनीतिक पार्टीहरू छन् जो सरकारमा जानेहरू छन्, तिनीहरूसँग तागत छ भने राम्रो गरेर देखाउँ, होइन भने उनीहरूले माफी माग्नुपर्छ नेपाल मजदुर किसान पार्टीबाट। यदि हाम्रो कुरो मानेको भए देशमा आजको गति हुने थिएन। खर्बौँ रुपियाँ हाम्रो ऋण छ विदेशको, त्यो झन्झन बढ्दै जान्छ, त्यो डलरमा हुन्छ, ब्याजमाथि ब्याजको स्याज हुन्छ। त्यसकारण यो फसाएको हो। त्यस बेलाका प्रधानमन्त्रीहरू र अर्थमन्त्रीहरू अपराधी हुन्, तिनीहरूलाई काठमाडौँको टुँडीखेलमा ल्याउनु पर्नेछ। जनतालाई भन तिमीहरूले गरेको काम यही हो। त्यसकारण अहिलेको सरकारलाई पनि भन्छौँ, यदि तिमीहरूले यसलाई सच्याएर भने तिमीहरू पनि त्यसको निम्ति जिम्मेवार हुनेछौ, अपराधी हुनेछौ। समयले र इतिहासले तिमीलाई कटघरामा उभ्याउनेछ। पैसा खर्च गरेर ठुल्ठुला पार्टी बनाउने, दुईटा पार्टी मात्रै बेलायत र अमेरिकामा जस्तै पुँजीवादी पार्टीहरूले गर्ने काम नेपालमा गर्नुको निम्ति यो तीन मत्सीमा राखेका हुन्। त्यसको सुरुदेखि नै हामीले यसको विरोध गरेका छौँ। अब त्यसको विरोध नगर्ने, हामीलाई गिज्याउने पार्टीहरू अहिले छटपटाइरहेका छन्। एमालेबाट टुक्रा भएका कति पार्टीहरू, उनीहरूको सबै मिलेर पनि तिनीहरूले 3% प्राप्त गर्न सकेन। यसकारण चेत्नुपर्छ यी पार्टीहरूले आफ्नो बुद्धिलाई विदेशमा बन्धक राखेर राजनीति गरेर देश र जनताको सेवा हुँदैन। त्यसकारण एकचोटि हामीले भनेका थियौँ, दुईटा पार्टीहरू मात्रै होइन, यो देशका सबै पार्टीहरू सरकारमा गएर पनि देश विकास हुँदैन। सबै पार्टीहरू, हामी बाहेक सबै पार्टीहरू सरकारमा गए देशलाई लथालिङ्ग छोडे हुँदै हुँदैन, किनभने उनीहरूसँग कुनै उद्देश्य नै छैन। कहिले राजाको पक्ष लियो, कहिले गणतन्त्र बन्यो, आफ्नो मान्छेलाई पैसा बाँड्यो, भ्रष्टाचार गर्यो। समाजवाद बाहेक केही उपाय छैन जसमा कि उत्पादनका सबै साधनहरू सामाजिकरण हुन्छ र शोषकहरू किनारा लाग्छन्। त्यो सबै जनताको सम्पत्ति हो। त्यो जनताको सम्पत्ति सबैको भएपछि कोही गरिब हुँदैन, सबैले काम पाउँछन्। त्यसकारण साथीहरू, स्थानीय निकायलाई अधिकार नदिनु एउटा गम्भीर गल्ती सरकारले गरेको हो। किनभनेदेखि घरको जग बलियो भएपछि पनि त्यो घर बलियो हुन्छ भने जस्तै प्रजातन्त्रको जग, देशको जग भनेको स्थानीय निकाय हो। स्थानीय निकायलाई विकेन्द्रीकरण गरेर अधिकारहरू दिनुपर्छ, स्वायत्तता दिनुपर्छ। त्यहाँको परिस्थिति अनुसार के गर्नुपर्छ त्यहाँको जनतालाई गर्न दिने, गल्ती भयो भने सच्याउने, सहयोग गर्ने। त्यसकारण त्यो कसले गर्छ? शिक्षाले गर्छ। विश्वविद्यालयले दिएन, किन दिएन? यो चौरलाई हामीले विश्वविद्यालयको निम्ति प्रस्ताव गरेको थियो, तर जनता विरोधीहरू मिलेर यो ठाउँमा दिनुहुन्न भनेर राजाले त्यसबेला 2200 रोप्नेको 2200 2200 दिएर सबैलाई बेदखल गरिदियो यहाँको किसान जनतालाई। अब यो राजदरबारको भयो, अब राजदरबार अहिले अर्कै कोषमा छ। त्यसकारण हिजो राजाहरूले गरेको अहिले यो सरकारले गर्न खोज्दैछ भने यिनीहरू पनि राजाहरू जसरी दोषी देखिए त्यसरी यी सरकारहरू पनि दोषी देखिनेछन्।
अध्यक्ष नारायणमान बेचुक्से रोहितको नेतृत्वमा विक्रमसम्म 2031 माघ 10 गते नेपाल मजदुर किसान पार्टीको स्थापना भएको थियो। पार्टीको सातौं महाधिवेशनसम्ममा पार्टी संस्थापक अध्यक्ष नारायणमान बेचुक्से रोहितलाई नै सर्वसम्मत अध्यक्ष चुन्दै आएको छ। जसपा नेपालका अध्यक्ष उपेन्द्र यादवले सांसद खरिद बिक्री गरेर भूमि सम्बन्धी अध्यादेश पारित गर्न खोजे आन्दोलन गर्ने चेतावनी दिनुभएको छ। भूमि सम्बन्धी अध्यादेशका विषयमा बौद्धिक पेसाकर्मी महासंघले शुक्रबार काठमाडौँमा आयोजना गरेको अन्तर्क्रियामा उहाँले भूमि सम्बन्धी अध्यादेश देशको हितमा नरहेको भन्दै सांसद खरिद बिक्री गरेर भूमि सम्बन्धी अध्यादेश पारित गर्न खोजे आन्दोलन गर्ने चेतावनी दिनुभएको हो। उहाँले भूमि अध्यादेश फिर्ता लिन सरकारसँग माग समेत गर्नुभयो। भूमि अध्यादेश पारित गर्न बिचौलियाहरूले अरबौंको चलखेल गर्न खोजेको आफूले सुनेको उहाँले बताउनुभयो। वन विनाश गरेर देशलाई मरुभूमिकरण गर्ने कानून स्वीकार्य नहुने भन्दै उहाँले अध्यादेशले वास्तविक भूमिहीनको समस्या समाधान समेत गर्न नसक्ने धारणा राख्नुभयो। अध्यक्ष यादवले भूमि आयोगको नियत भूमिहीनको समस्या समाधान गर्नुभन्दा पनि भूमाफिया मार्फत अनुचित लाभका लागि देशलाई बर्बाद गर्नेतर्फ देखिएको तर्क गर्नुभयो।
माग्नलाई नेपाललाई मात्रै होइन, विदेशीलाई ठग्नलाई पनि वनको पर्यावरणको कुरा गर्ने अनि यहाँ आएर वन विनाश गर्ने कानुन ल्याउने, देशलाई मरुभूमिकरण गर्ने कानुनै ल्याउने, कस्तो दोहधारे चरित्र भएको, विचित्रको चरित्र छ। र यो अध्यादेश हिमालको हितमा पनि छैन, पहाडको हितमा पनि छैन, मधेसको हितमा पनि छैन, देशकै हितमा छैन। दोस्रो, सुकुम्बासीको समस्या छ, जो वास्तविक भूमिहीनहरू छन्, जसको न घर छ बस्ने लायक, न टेक्ने ठाउँ छ, तिनका पनि समस्या छन्। त यो 5 लाख हेक्टरभन्दा बढी, करिब 5,70,000, 6-7 लाख जति हेक्टर होला वन फडानी गरेर बसोबास गराउँदाखेरि ती भूमिहीनहरू घरबार विहीन भएर पोखरीका डिलमा, सडकको छेउमा बसोबास गर्ने मान्छेलाई 2014 सालपछि 19देखि आएको सुरु भएको, अहिलेसम्म आइपुग्दा देखाएको थिएन। सुकुम्बासी आयोगहरू, पुनर्वास कम्पनीहरू र अहिले भूमि व्यवस्था जुन आयोग भूमि आयोग बनाएका छन्, यिनीहरूको नियत भूमिहीनको समस्या समाधान गर्न होइन, भूमि माफिया मार्फत चाहिँ के हो भन्दाखेरि अनुचित लाभका लागि देशलाई बर्बाद गर्ने हो। सुकुम्बासी भूमिहीनहरूको पहिचान गरौँ, तिनका समस्या समाधान कसरी गर्ने त्यो विषयमा विज्ञहरू राखेर बहस गरौँ र एउटा वैज्ञानिक बाटो अपनाएर रियलमा तिनीहरूको समस्या सधैँको लागि समाधान गरौँ। चाहिँ के छ भन्दाखेरि कृषि उत्पादनलाई बढाउने, गरिब बेरोजगारी हल गर्नेतिर ध्यान छैन। माफियाहरूसँग बिचौलियासँग मिलेर तिनका पैसा लिने, पार्टी फुटाउने, कार्यकर्ता खोज्ने, अहिले संसद खोज्दै हिँडेका छन्। यो पास गराउनलाई कति करोड कति अरब चाहिन्छ, ती बिचौलिया दिन तयार छन् लगानी गर्न, ती खोज्दै हिँड्ने धन्दा बन्द गर्नुहोस्। यो देशको हितमा कमसेकम आफ्नो देश समृद्ध भयो, आफ्नो देश हराभरा भयो, आफ्नो देशमा जनता खुसहाल भए अरू देशले पनि पत्याउँछ। अध्यादेश सरकारले फिर्ता लियोस्, होइन संसद खरिद बिक्री गरेर गोरख धन्दा गरेर यदि पास गराउँछ भने हामी जनताका बिचमा जान्छौँ र जनआन्दोलनका बाटो हामी पक्रेछौँ, अरू विकल्प हुँदैन। यो स्पष्ट कुरा बुझेको छ।
उहाँले सरकारको ध्यान गरिबी समस्या समाधान गर्नुभन्दा पनि बिचौलियासँग मिलेर पार्टी फुटाउनेमा केन्द्रित रहेको आरोप लगाउनुभयो।
कांग्रेसका नेताहरूले पार्टीलाई जनताको मुद्दामा ध्यान केन्द्रित गर्नुपर्नेमा जोड दिएका छन्। शुक्रबार भक्तपुरमा राष्ट्रिय लोकतान्त्रिक अपाङ्ग संघको दोस्रो जिल्ला अधिवेशन उद्घाटन समारोहमा उनीहरूले कांग्रेसले मात्रै देशलाई अघि बढाउन सक्ने भन्दै यसका लागि पार्टीलाई जनताको मुद्दामा ध्यान केन्द्रित गर्नुपर्नेमा जोड दिएका हुन्। त्यस्तै उनीहरूले पार्टीको भातृ संस्थाहरूको अधिवेशन समयमा नै सम्पन्न गर्ने वातावरण बनाउन आग्रह गरेका थिए। समावेशी समानुपातिकको सिद्धान्त अधिकारहरू प्रत्याभूत गर्नुपर्ने कांग्रेस नेताको भनाइ छ।
अपाङ्ग साथीहरू अथवा अल्पसङ्ख्यक भनेर वा अल्पसङ्ख्यक भनेर राखेको छ। त्यो वास्तवमा सँगै एउटै डालोमा राख्न मिल्दैन। अपाङ्गलाई छुट्टै, अल्पसङ्ख्यकलाई छुट्टै राख्नु पर्दछ भनेर अबको संविधान संशोधनमा त्यो कुराहरू हामीले आवाज उठाइरहेका छौँ। र त्यस्तै प्राकृतिक भौतिक सामानहरूको वितरणमा चाहिँ अहिले कमी आएको छ। त्यसलाई पनि के छ भने त्यो कावाजहरू पनि उठिरहेको छ र निर्वाचन अगाडि लगायत अब हामी त्यो सबै ठाउँमा हामी लागेर परिवर्तन गर्न सक्यौँ भने त्यसले चाहिँ केही सुधार र केही प्राप्त भएको यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र आएको यो नयाँ संविधानले र यसले चाहिँ केही प्राप्त गरेको छ, अझ बढीभन्दा बढी प्राप्त गर्न सक्नेछन्।
एजेन्डा दियोस्, ए भक्तपुरमा यस्तो ढङ्गले अधिवेशन हुँदो रहेछ, भोलि तपाईँहरू अधिवेशन सम्पन्न भइसकेपछि केन्द्रमा कुन टिममा कसलाई गएर भोट हाल्ने तपाईँहरूलाई स्वतन्त्रता छ। कुन टिममा बस्ने, कुन टिमबाट लड्ने, कुन टिमबाट अध्यक्ष बन्ने, कुन टिमबाट कोषाध्यक्ष बन्ने, कुन टिमबाट सचिव बन्ने, कुन टिमबाट पदाधिकारी बन्ने र कुन टिममा बस्दा तपाईँलाई सजिलो हुन्छ त्यो तपाईँहरू केन्द्रमा गएर बस्नुहोला। त्यसको सहजीकरण म पनि गरौँला। तर भक्तपुरमा सर्वसम्मत ढङ्गले अधिवेशनबाट नेतृत्व चयन गर्नुहोस्। त्यसले हामीलाई स्पर्शी हुने स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचनमा मात्रै होइन, अरू बाँकी रहेको भातृ सङ्गठनको अधिवेशन सम्पन्न गर्नको लागि पनि सहज हुनेछ।
असीम जुन योग्यता भएर पनि यसरी बस्नुपर्ने हो। मलाई थाहा छैन हामी कसको कब्जामा छौँ। के यही हो हाम्रो आधारभूत एजेन्डा? हामी कहाँ चुक्यौँ त? हामी कता बहकियौँ? म त खुलेर भन्न चाहन्छु, सबैलाई खुलेर बहस गरौँ भन्छु।
भातृ संस्थाहरूलाई बलियो बनाउन सके मात्रै पार्टी बलियो हुने उनीहरूले बताएका छन्। बालबालिकाहरूलाई ज्ञान सिप दिने उद्देश्यले चितवनमा सिपमा आधारित सिकाई मेलाको आयोजना गरिएको छ। चितवनको भरतपुर महानगरपालिका 2 क्षेत्रपुरमा रहेको न्यू हनेराइजन इङ्ग्लिस स्कुलले उक्त मेलाको आयोजना गरेको हो। उक्त स्कुलले अभिभावक दिवसमा आयोजना गरेको मेलामा बालबालिकाहरूलाई परम्परागत वस्तुहरूको प्रदर्शनका साथै परम्परागत सिप सिकाइने उद्देश्य लिएको स्कुलका प्रिन्सिपल बसन्त राणा भाटले बताउनुभयो। मेलामा टपरी बनाउनेदेखि बत्ती काट्ने, मोही माथ्ने, डालो नाङ्लो बनाउने, ढिके जाँतो लगायत विभिन्न सामग्रीहरू प्रदर्शन गरेको उहाँले बताउनुभयो। मेलामा परम्परामा रहेको विभिन्न खाना परिकारहरू राखिएको छ। अहिलेको आधुनिक युगमा चलन चल्तीबाट हराउँदै गइरहेको वस्तुहरूको बारेमा बालबालिकाहरू जानकारी होस् भनेर सिपमा आधारित सिकाई मेलाको आयोजना गरिएको जनाएको छ। उक्त मेलाको कृषि तथा वन विज्ञान विश्वविद्यालयका कृषि संकायका डिन अर्जुन श्रेष्ठले उद्घाटन गर्नुभएको थियो।
सरोकार प्राईम न्युज आजलाई यति नै। सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। सत्य, तथ्य, प्रत्यक्ष र निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला सरोकार टेलिभिजन। नमस्कार।